नमस्कार, कृष्ण पौडेल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। महाभारत नेपाली भाषा श्लोकमा प्रस्तुत गर्दै जाने क्रममा आज म फेरि भाग 35 को विराट पर्व अन्तर्गत भीमसेन द्रौपदी संवाद लिएर उपस्थित भएको छु। अब आउनुहोस् सुरु गरौँ भीमसेन र द्रौपदीको आपसी वार्तालाप भएको विषय प्रसङ्गबाट।
अब प्रस्तुत छ भीमसेन द्रौपदी संवाद। राजन सादर भीमको गरिलिन् पक्रेर आलिङ्गन, वीणा झैँ मधुरो मिठो स्वर गरी बोलिन् दुखाई मन। उठ्नुहोस् किन सुत्नुहुन्छ यसरी हे नाथ मुर्दा सरी, पत्नीको सहँदा विपत्ति यसरी जीवित भनौँ के गरी। बिन्ती द्रौपदीको सुनेर सहसा श्री भीम जागा भए, भार्यालाई नगिच देखि करमा पक्रेर सोधिलिए। रात्रिमा किन सुन्दरी तिमी यहाँ आयौ मलाई भन, तिम्रो चन्द्र समानको मुख भयो अहिले अँध्यारो किन। बोल्छौ दीन अनाथ झैँ र निशीमा आपत्ति के को पर्यो, कसले श्री यमराजको नगरमा जाने इरादा गर्यो। मैले जान्दछु गर्दछु मनमा मेरो तिमीले भर, आयो कारण के परेर अहिले वर्णन त्यसैको गर। आफ्नो काम बताई झट्ट अहिले थाहै नपाइकन, कोठामा तिमी फर्को जानु सुमुखी पर्दैन चिन्ता लिन। तिम्रो के प्रिय कार्य गर्नु अहिले मैले पर्यो भामिनी। यो आज्ञा सुनि भीमको धुरु धुरु रोएर बोलिन् तिनी। जुवा खेल्न सिपालु धर्मसुत छन् जुन भामिनीका पति, त्यसले दुःख नपाउनु पनि त हो आश्चर्य हे सद्मती। मेरो दुर्गति जे हुनु हजुरकै सामु त्यहाँ भइगयो, जानी जानी यथार्थ बात अहिले के हेतु सोध्नुभयो। पापी कौरवको सभा भवनमा दासी भनेको पनि खप्दैछु अझसम्म कष्ट अघिको हो धर्म मेरो भनी। मेरो स्पर्श गरेर सिन्धुपतिले जस्तो गर्यो दुर्गति, त्यसको ताप अझै पनि छ मनमा धेरै बताउँ कति। राजाकी दुहिता र खुब बलिया छन् पाँच जसका पति, त्यसले पैदल हिँड्नु जङ्गलमा सङ्कष्ट भोग्दै अति। काटी त्यो वनवासका दुःखहरू गर्छु यहाँ चाकरी, मेरो दुःख महाविचार नगरे मर्नेछु हत्या गरी। पहिलेका सब कष्टले हृदयमा पोलिरहेकै थियो, पापी किचकले सभा बीचमा लात्ती चलाइदियो। यस्तो कष्ट सहेर बाँच्नु त बरु मर्नु निको ठान्दछु, हे स्वामी पुरुषार्थ पाँच पतिको धिक्कार हो भन्दछु। देखि बक्सनुभयो स्वयं हजुरले मेरो विपत्ति जब, जानी जानी सुधाई बक्सनुभयो बिर्सिसके झैँ सब। देख्दा किचकको सधैँ महलमा विक्षिप्त जस्तो बनी, हेला गर्दछ बहिनीको मनले हो पत्नी मेरी भनी। सुन्दा त्यो खलका कुवाच्य दिनहुँ छाती छिया भइसक्यो, बाँच्यो किचक दुष्ट केही दिन भने मैले मरे भइगयो। बिन्ती गर्दछु नाथलाई खलले ठुलो बिज्याई गर्यो, मेरो स्नेह भए अलिकति पनि त्यसलाई मार्नु पर्यो। जसका निम्ति सयौं विपत्ति मनको हामीहरूले अति, सोही धर्म कुमारको म अहिले देख्छु ठुलो दुर्गति। जुवामा सब राज्य हारी वनमा जाने प्रतिज्ञा गरी, सोही वृत्ति लिएर फेरि नृपको गर्छन् यहाँ चाकरी। सम्पत्ति घरको प्रशस्त दिनहुँ हारे पनि द्यूतमा, कम्ती केही थिएन श्रेष्ठ ढुकुडी आफ्नै थियो हातमा।
स्त्री भाइ निज देह राज्य घरको हारी सबै वैभव, बस्छन् वृत्ति गरेर सोही नृपति मानेर आज्ञा। राखी भूपहरू सभा बीचमा जो इन्द्र झैँ बस्दथे, जाँदा बाहिर वेगवान रथमा प्रस्थान जो गर्दथे। त्यस्ता धर्मकुमार दुर्व्यसनको त्यो मूर्खताले गरी भोग्छन् दास बनी विराट नृपको सङ्कष्ट नाना थरी। लाखौँ केटीहरू लिएर सुनका भाँडा सफा हातमा, जसको पाई हुकुम सदा अतिथिको बस्थे सुसम्मानमा। दिन्थे आश्रितलाई बक्सिस सधैँ जो व्यक्ति धेरै धन, त्यस्ताको पनि देखि दुर्गति यहाँ काटिन्छ मेरो मन। बुढो अन्ध र पङ्गु बालक दुखी माग्ने दरिद्रीकन, इच्छा पूर्ण हुने गरेर दिनहुँ जो बाँडी दिन्थे धन। त्यस्ता भूपतिलाई दुर्व्यसन यो लाग्यो जसै द्यूतको, भोग्छन् कष्ट अनेक दासी सरी भई आज्ञा गरी भूपको। डाक्दा भूपतिले सभा बीचमा हेकङ्का आऊ भने, तीखो लाग्दछ चोट यो हृदयमा तिनले भनेको सुने। दानी लब्ध प्रतिष्ठा श्रेष्ठ भवमा जो चक्रवर्ती थिए, भोगे कष्ट अनेक फेरि अहिले त्यही दूत वृत्ति लिए। राजा इन्द्र समान धर्मसुतको देख्दा विपत्ति यहाँ, स्वामी बाहिक भन्न आऊ अहिले कसको अगाडिमा। मैले बिन्ती गरे झिझो अति यहाँ विक्षिप्त जस्ती बनी, माफी बक्सन होस् प्रसन्न मनले हे नाथ दासी भनी। अर्को कष्ट ठुलो छ जो मनमा जाएर त्यो गर्दछु, त्यसको दोष मलाई बक्सनु भए हत्या गरी मर्दछु। बेला भोजनको भएर नृपति आएर बस्छन् जब, यो मिठो बहुतै भएछ नमिठो यो वस्तु हे वल्लभ। भन्छन् सुन्दछु त्यो कुरा हृदयमा आगो सरी पोल्दछ, यस्तो कष्ट सहेर बाँच्नु त बरु मर्नु निको लाग्दछ। गर्नुहुन्छ हजुर मत्स्यपतिको भान्से बनी चाकरी, त्यो देख्दा नहुनेछ को पृथ्वीमा दुखी असाध्यै गरी। भान्से यो चिज थप्दछु यति अरू देऊ भनेको सुनि, बाँच्नु चाहिँ म ठान्दछु असल नै हो प्राण त्याग्नु भनी। राजाले परिवारका सँग बसे गर्दा मनोरञ्जन, छाड्छन् लड्न हजुरका सँग महासिंहादि जन्तुकन। हेर्छिन् झ्यालमा बसेर महिषी केटी सुसारेहरू, हाँस्छन् खुब खुसी भएर म भने रुन्छु गरु के अरू। देख्छिन् व्याकुल भई उभिकन रुने रानी मलाई जब, भन्छिन् तीक्ष्ण चलाई वाक्य सरले छेड्दै कलेजा तब। जहिले बल्लभ जन्तुका सँगमा लड्छन् खेलाची गरी, हुन्छिन् व्याकुल खुब देख्छु म सदा सैरन्ध्री सुर्ता परी। आएका पनि हुन् दुवै महलमा हाम्रो यी एकै दिन, कसले सक्छ विचार गर्न सहसा कस्तो छ कसको मन। राम्रा बल्लभ वीर छन् पुरुषमा प्रत्यक्ष देउता सरी, नारीमा अति श्रेष्ठ अवगुणवती सैरन्ध्री छन् सुन्दरी। राम्रो प्रेम रहेछ गुप्त अघिको भन्ने ती शङ्का गरी, भन्छिन् बात मलाई लक्ष्य गरी ती ठट्टा गरी बेसरी। हाँसो उडाई यसरी कटुवाच भन्दा, हाँस्छन् उपस्थित सबै नर नारी सुन्दा। हुन्छु म दिक्क भई क्रोधित खुब त्यहाँ, लाचार हुन्छु पछि निस्के म जाउँ कहाँ। जसको पराक्रम प्रसिद्ध छ लोकमा, त्यस्ता हजुर भई नीच समान यहाँ। बस्नु पर्यो नरक तुल्य खबेर कष्ट, हे नाथ ठन्दछु भए किन दैव रुष्ट। जो भोग्दछन् विपत धर्म कुमार अहिले, सो सामने छ त्यो हजुरको कति भन्नु मैले। यो तापले विकल भइकन खुब रुन्छु, बाँच्नु वृथा छ यसरी बरु देह त्याग्छु।
जसको कीर्ति थियो तिनै भुवनमा ती शत्रु सन्तापका, त्यस्ता पार्थ बनेर क्लीब अहिले छन् नाचका शिक्षक। जसले दानव दैत्य राक्षस जिते एक्लै लडाईँ गरे, नारी भई पहिरी चुराकरमा गर्छन् तिनी चाकरी। जसको दिव्य थियो किरीट शिरमा रत्नादिको शोभित, चुल्ठो त्यस स्थलमा म देख्दछु जसै हुन्छु स्वयं लज्जित। भाग्थे शत्रुहरू सुनि धनुषको टङ्कार सङ्ग्राममा, जसका छन् धनुबाणका अति कडा ठेला दुवै हातमा। त्यस्ता वीर भएर नीच यसरी यो सङ्कष्ट भोग्नु पनि, जानी दैवगति विचित्र अहिले हुन्छु म दुखी बनी। जसको छैन कुनै पनि समरमा जोडी कुनै उनै पार्थको, देख्दा कष्ट हुँदैन ताप मनमा हे नाथ कुन व्यक्तिको। हे स्वामी रथको कठोर स्वरले भूमि कपाइकन, जो हिँड्थ्यो अरिलाई पारी बसमा योद्धा तिनै अर्जुन। कन्याका सँग नाच गान तिनले देख्छु गरेको जब, रात्रिमा निद हुन्न भोक निदमा लाग्दैन स्वामी तब। भोग्दैछौ दुःख घोर हामीहरूले आएर राजा कहाँ, सासूलाई हुनेछ कष्ट बहुतै यो बात सुन्दा महा। जसले खाण्डव दाहमा गरिदिए सन्तुष्ट अग्निकन, सक्दैनन् अघि सर्न वीर प्रणमा जसका तिनै अर्जुन। नाची गाई रिझाउँछन् महलका ती राजकन्याकन, देख्छु दुर्गति वीरको म दिनहुँ आत्तिन्छ साह्रै मन। जसको इन्द्र र वर्म वरुण तथा अग्न्यास्त्र छन् देहमा, पौलोमादि अनेक राक्षस जिते जसले गई स्वर्गमा। छोपेको अति तीक्ष्ण अग्निसरीका दुर्घर्ष श्री अर्जुन, बस्छन् भूप विराटको महलमा सद्धर्म थामिकन। गाई गोठ महाप्रसिद्ध बलियो आबद्ध साँडे सरी, नारीका बीच देख्दछु र मनमा रुन्छु बसी बेसरी। गर्नु वर्णन कष्टको घरिघरि हे नाथ मैले कति, देख्दैछु सहदेवको म दिनहुँ प्रत्यक्ष त्यो दुर्गति। मैले जान्दछु लौ अधर्म तिनले कहिले गरेनन् भनी, भोग्दैछन् तर दास भइकन यहाँ सङ्कष्ट धेरै तिनी। साँडे झैँ बलवान श्रेष्ठ यसरी बस्दा गोठालो बनी, कोठामा बसिरुन्छु खप्न नसके पापी विधाता भनी। गोठालाहरूका बनेर अगुवा आएर राजा कहाँ, गर्छन् आदरले प्रणाम नृपको सामु खडा भई त्यहाँ। तिनको भेष तथा ठुलो विवशता प्रत्यक्ष देख्छु जब, राख्नु जीवन यो सही दुःखहरू धिक्कार ठान्छु अब। कुन्तीले वन जानको बखतमा आज्ञा भएको थियो, पाञ्चाली सहदेव वीर सबको अत्यन्त प्यारो छ यो। लज्जाशील विनीत धार्मिक तथा सङ्कोच मान्ने हुँदा, गर्नु याद विचार खुब तिमीले यसको सदा सर्वदा। रातो वस्त्र तथा लगाई पगरी गोपाल झैँ माथमा, त्यस्ता श्री सहदेव गोपसँगमा सुत्छन् सदा भूमिमा। जसको धर्मकुमार भीमसरीका दाजु छँदै अर्जुन, देख्छु घोर विपत्ति यो म दिनहुँ आत्तिन्छ मेरो मन। मेरो सम्बल एक मात्र छरुनु के गर्न सक्छु अरू, यस्तो कष्ट सहेर बाँच्नु छ वृथा मर्नु निको हो बरु। दाजुका अति भक्त श्री नकुलको देख्छु म झन् दुर्गति, गर्छन् काम सही सको विवश भई उल्टो छ दैवी गति। राजाको नगिचै विनम्र स्वरले मानेर साह्रै भय, बोल्छन् हे नरपाल श्रेष्ठ सबमा मानिन्छ यो नै हय। तिनको हीन दशा र नीच सरीको त्यो काम देख्छु जब, हे स्वामी म त यो युधिष्ठिरजीको हो दोष भन्छु सब।
यो भन्दा पनि झन ठुलो छ मनमा सन्ताप सुन्नु हवस्, यसमा ख्याल नराखी बक्सनु भए मर्नेछु जानी लिनुहोस्। ठान्नुहुन्छ हजुरले कि मनमा मैले अगाडि पनि भोग्थे कष्टहरू अनेक थरीका यस्तै म दासी बनी। जसका छन् बलमान श्रेष्ठ सबमा पाँचै पति जीवित, त्यस्तालाई विपत्ति पर्नु यसरी आश्चर्य मान्छु म त। स्वामी धर्मकुमारले व्यसन यो व्यर्थै जुवाको लिँदा भोग्छौँ आज विपत्ति हामीहरू केही बोल्नै नसक्ने हुँदा। सैरन्ध्री बनी हिँड्दछु पछि पछि रानी सुदेष्णासित, गर्नु पर्दछ काम नीचहरू झैँ तिनको हित चिताई हित। सम्झन्छु श्रेष्ठ अघिको सुख शान्ति मैले, कस्तो थियो शरीर हेर्नु हवस् पहिले। मेरो सबै सुख छ ज्ञान हजुरलाई, बिन्ती गरौँ कति छ कष्ट यहाँ मलाई। घुम्छन् विपत्तिहरू चक्र समान नित्य, संसारका सुख र दुःख बुझी अनित्य। राखेर धर्म मनमा म सही रहेछु, त्यही हेतुले नमरी देह धरिरहेछु। घुम्छन् विपत्तिहरू चक्र समान नित्य, संसारका सुख र दुःख बुझी अनित्य। राखेर धर्म मनमा म सही रहेछु, त्यही हेतुले नमरी देह धरिरहेछु। गर्छन् दान अनेक सज्जन सदा सम्पत्ति दानी बनी, हुन्छन् ती परिकालको वशमा माग्ने भिखारी पनि। अर्कालाई प्रहार शस्त्रहरू जो गर्छन् कुमौकामा, मर्छन् ती पनि कालको वश परे त्यही व्यक्तिद्वारा त्यहाँ। दैवाधीन समस्त लोकहरू छन् जानिन्न त्यसको गति, कसले सक्दछ नाग्न क्रूर विधिको बन्धन छ साह्रो अति। सोही कारण धर्मको विषयमा विश्वास पक्का हुँदा, गर्छु आदर शास्त्रका वचनको त्यही हेतु मैले सदा। पहिलेको सुख शान्ति पाँच पतिको फर्कन्छ फेरि भनी, खप्छु कालगति बुझी जतिसुकै आपत्ति आए पनि। धेरै बिन्ती गरे हजुरसँग जो मैले यहाँ गन्थन, यसमा जो छ यथार्थ कारण सबै गर्छु यहाँ वर्णन। भार्या पाण्डव पाँच वीरहरूकी छोरी म पाञ्चालकी, दासी दास भए प्रशस्त म थिएँ मालिक साम्राज्यकी। साह्रै हीन भएर मत्स्यपतिको गर्नु पर्यो चाकरी, यसमा गर्नु हवस् विचार मनमा सोचेर राम्रो गरी। मैले बस्नु पर्यो विपत्ति अहिले जस्ता प्रकारको सही, सक्छिन् स्त्री अरू बाँच्नको पृथ्वीमा यस्तो स्थितिमा रही। जसका छन् सुत श्रेष्ठ बान्धव तथा सासु ससुरा पति, मैले झन् अपमान सहेर रहने पाइन्न नारी जति सती। स्वामी पाण्डव वंशको र कुरुको पाञ्चाल वंशी पनि, साराको अपमान ठान्छु असरी बस्दा म दासी बनी। यस्ता कष्ट मलाई पर्दछ भनी सम्भावना के थियो, पहिले पाप गरी चुकेर विधिले यस्तो विपत्ति दियो। मैले पाप गरिछु केही विधिको पहिले कुनै कालमा, सोही पाप फली विपत्ति अहिले भोग्दैछु यो जन्ममा। मैले कष्ट अनेक जङ्गलमा भोग्दै डुले तापनि, त्यस्तो दुर्बलता थिएन तनमा हे नाथ कहिल्यै पनि। इन्द्रप्रस्थ महा थिए अघि जति शान्ति सुविस्ताहरू, जाहिरै छ हजुरलाई अहिले बिन्ती गरौँ के अरू। चिन्ता घोर परी शरीर यसरी विस्तार गल्दै गयो, हाम्रो नीच समानको स्थिति यहाँ दुर्दैवले नै भयो। यस्ता वीर पराक्रमी हजुर झैँ पाँचैजना भाइले भोग्नु कष्ट पर्यो अभागिनी हुँदा मेरो कुनै पापले। देखे इन्द्र समान पाँच बलमा दुर्घर्ष आफ्ना पति, मेरो यो मनमा भएन कहिले होला भनी दुर्गति।
उल्टो दैवगति भएर अहिले पापीहरू छन् सुखी, बस्ने धर्म बुझेर हामीहरू छौँ हे नाथ साह्रै दुखी। हे स्वामी पहिले सबै पृथ्वीको साम्राज्य मेरो थियो, उल्टो दैव भएर मत्स्यपतिको दासी गराइदियो। मैले गर्नु परेन काम घरमा आएन त्यस्तो स्थिति, घोर्ता चन्दन हातमा परिसके ठेला कति हो कति। मान्दैनन् बुकुवा पिँधेर अरूले राम्रो दिए तापनि, मैले पर्छ तयार गर्नु दिनहुँ रानी रिझाउँ भनी। ठेला हेर्नु हवस् भनी कर दुवै सारिन अगाडि जब, रोए भीम असाध्य दुखित भए छामेर ठेला सब। सासूको करमा परिन घरमा स्वामी म कहिल्यै पनि, रानीको डर मान्दछु म नृपको हुन् अन्नदाता भनी। यस्तो घोर सही विपत्ति अहिले रोएर काट्छु दिन, आफ्नो धर्म बचाऊ के गरी भनी आत्तिन्छ साह्रै मन। छातीमा शिर राखी बेसरी रुँदै तिनले भनेको सुनि, रोए भीम पनि दुवै करमा पक्रेर दुखी बनी। लामो बाहुलीले मुसारी शिरमा निश्वास छाडिकन, लागे भन्न बुझाई आदर गरे श्री द्रौपदीको मन। देख्छु कोमल बाहुमा म सुमुखी ठेला परेको जब, आफ्नो शक्ति र पार्थका धनुषको धिक्कार ठान्छु सब। हे प्यारी नृपको सभा भवनमै त्यसलाई मार्ने थिए, खुल्ला भेद भनी युधिष्ठिरजीको सङ्केतमा रोकिए। हात्ती भाँच्दछ बाँसका रुखहरू कुल्चेर जुन चालले, पापी किचकलाई त्यही किसिमले मार्ने थिए रोषले। आनेको तिमीलाई लात खलले प्रत्यक्ष देखे जब, आँटे मार्न रिसाई मत्स्यपतिका मानिस मैले सब। दाजुले गरी वक्र दृष्टि सहसा हेरेर रोक्नु भयो, सोही कारणले बचेर नमरी त्यो दुष्ट भागी गयो। जुवामा धनराज्य हामीहरूको खोसी लिएकै दिन, दुर्योधन शकुनी र कर्ण सबमा दुष्टात्मा दुशासनम। मैले मार्न सकिन कौरवहरू सम्पूर्ण सामने हुँदा, आगो झैँ गरी पोल्छ भित्र मनमा अहिले पनि सम्झँदा। मैले बस्नु पर्यो सहेर सब त्यो जुन धर्मका खातिर, त्यागी क्रोध तिमी पनि गर प्रिय त्यही धर्मको आदर। जस्तो बात भन्यौ मलाई तिमीले अहिले बिलौना गरे, दाजुले सब त्यो सुने यदि भने चिन्ता परी बेसरी। त्याग्नन् प्राण भनेर जान सुमुखी देखेर तिनको गति, मर्छौँ हामीहरू नखप्न सकी त्यो सन्तापलाई सती। कल्याणी जति छन् सती पृथ्वीमा सद्धर्म थामिकन, स्वामीका सँग बस्दछन् दुःख तथा आपत्ति भोगिकन। हे भद्रे भृगु पुत्र यी च्यवनजी बस्ते तपस्या गरी, लागेको धमिरा थियो शरीरमै देखिन्न त्यो घरी। राजाकी दुहिता तिनै च्यवनकी पत्नी सुकन्या थिएन, तिनले धर्म बुझी प्रसन्न मनले सेवा पतिको गरिन्। पत्नी श्रेष्ठ अगस्त्यकी नृपतिकी छोरी थिइन् सुन्दरी, त्यागी धर्म सतीत्वको ती पतिको गर्थिन् सदा चाकरी। पत्नी श्री रघुनाथकी प्रियतमा सीता सतीले पनि बस्नु राक्षसको पर्यो घरमा अत्यन्त दुखी बनी। पत्नीको यही हेतु सज्जनहरू गर्छन् सुरक्षा सदा, गर्नुहुन्न विचार कोही किन हो हे नाथ मैले रुँदा। मार्छन् क्षेत्रीय वीर शत्रु रणमा हो धर्म मेरो भनी, पापी किचकलाई मारिदिनुहोस् त्यही धर्म निम्ति पनि। मेरा निम्ति लडी जटासुर ठुलो मार्नुभयो दानव, हर्नुभो जसरी ती सिन्धुपतिको सेखी र इज्जत सब। यस्तै किचकको सबान्धव छिटै प्राणान्त पारिकन, मेरो कष्ट हटाई बक्सनु हवस् तत्काल मेरो धन।
सामुन्ने नृपकङ्कको हजुरको जसले लियो इज्जत, मर्नेछु म अवश्य त्यो रहिरहे भोलि पनि जीवित। बाँचे किचकले मलाई अपमान गर्नेछ फेरि पनि, पाए मर्दछु नाथका चरणमा हो धर्म मेरो भनी। आँखाबाट बगाई अश्रु मुखमा अत्यन्त दुखी हुँदै, बिन्ती द्रौपदीले गरिन् घरिघरि पाउ समाई रुँदै। पत्नीको सुनियो विलाप मनमा श्री भीम दुखी भए, आँसु द्रौपदीको पुछेर तनमा तिनले मुसारी दिए। लागे भन्न बुझाई स्नेह गरिते धेरै दिँदै सान्त्वना, चिन्ता त्याग प्रिय पुर्याउँछु सबै तिम्रो मनोकामना। मार्छु बन्धु समेत किचक स्वयं मैले लडाईँ गरे, एउटा काम अराउँछु गरबरो तत्काल हे सुन्दरी। ढाक्नु किचकलाई आज तिमीले त्यो नृत्यशालामा, मार्नेछु खललाई त्यही बखतमा उनकै रजाला कहाँ। गर्नु गुप्त कुरा लुकेर अरूले जान्दै नजान्ने गरी, मार्नेछु म बसेर नाच घरमा घाँटी थिची बेसरी। भन्नु आऊ तिमी र मानिस अरू कोही नहुन् साथमा, मौका मिल्दछ भेट्नको असल त्यो भोलि त्यही रातमा। बाणी नम्र गरेर क्रोध त्यजी त्यो सङ्केत भोलि दिनु, पापीलाई अवश्य नाच घरमा झुक्क्याई डाकी लिनु। जाऊ प्रिय महलमा अब शोक त्यागी, विश्वास मान तिमीले मर्दछ यो अभागी। आज्ञा सुनेर पतिको अति हर्ष मानी, किहणा गइन् महलमा अरूले नजानी।
लौ त श्रोताहरू, आजको भाग यतिमै अन्त गर्ने अनुमति चाहन्छु। आगामी भागमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै आजको यस श्रृङ्खलाबाट बिदा माग्ने अनुमति चाहन्छु। बिदा हुनु पूर्व यदि यस च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरी साथमा रहेको घन्टी थिच्न समेत नभुल्नुहोला भन्दै यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।